नेपाली क्रिकेटर सन्दीप लामिछाने यतिखेर वेस्ट इन्डिजमा छन्। युएसएले भिजा नदिएपछि घुमघाममा व्यस्त रहेका सन्दीप क्यानको अथोक प्रयासपछि युएसए नभएपछि वेस्ट इन्डिजमा हुने विश्वकपका दुई खेलहरूमा सहभागी हुने भएका छन्। विश्वकप खेल्ने समाचारले खुसी भएका समर्थकहरूलाई अहिले एउटा जिज्ञासा जागेको छ, के सन्दीपले साउथ अफ्रिका विरुद्ध दुई विकेट निकाल्दै विश्व कीर्तिमान रच्लान्? आज हामी यही विषयमा रहेर भिडियो तयार पार्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सन्दीप लामिछाने विश्व कीर्तिमानको लागि मात्र दुई विकेटले टाढा रहेका छन्। यदि उनले साउथ अफ्रिका विरुद्ध दुई विकेट निकाल्छन् भने उनले अफगानिस्तानका लेग स्पिनर राशिद खानको रेकर्डलाई बराबर गर्नेछन्। राशिदको 53 खेलमा 100 विकेट लिएको विश्व कीर्तिमान रहेको छ। यसै कीर्तिमानको नजिक रहेका सन्दीपको 52 खेलमा 98 विकेट रहेको छ। यस अर्थमा उनी विश्व कीर्तिमानले मात्र दुई विकेट टाढा रहेका छन्। दुई विकेट लिएको खण्डमा उनी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कम खेलमा 100 विकेट पुरा गर्ने दोस्रो खेलाडी बन्नेछन् र राशिद खानको रेकर्डलाई बराबरी समेत गर्नेछन्। अब कुरा गरौँ सन्दीपले विश्व कीर्तिमान रच्ने केही आधारहरूको बारेमा। साथीहरू, सन्दीपले विश्व कीर्तिमान रच्ने एउटा आधार हो वेस्ट इन्डिजको पिच। वेस्ट इन्डिजको पिच बलरलाई फाइदा पुग्ने हुँदा त्यहाँमाथि पनि स्पिनरलाई विशेष फाइदा पुग्ने हुनाले त्यसको फाइदा सन्दीपले उठाउन सक्छन्। अर्को आधार भनेको मोन्टी देसाई हुन्। वेस्ट इन्डिजको कोचको रूपमा मोन्टीले पहिले नै काम गरिसकेका छन्, त्यसैले उनलाई त्यहाँको पिच कन्डिसन र ग्राउन्डको बारेमा राम्रो अनुभव छ। त्यसैले वेस्ट इन्डिजमा सन्दीपलाई मात्र होइन, पुरै नेपाली टोलीलाई नै फाइदा पुग्ने देखिन्छ। अब कुरा गरौँ सन्दीपलाई त्यो कीर्तिमान रच्न हुने कठिनाइको बारेमा। सन्दीप लामिछाने लामो समयदेखि क्रिकेटमा सक्रिय छैनन्। बलात्कार मुद्दाबाट सफाई पाएपछि नेपालमा एक्लै अभ्यास बाहेक अरू अफिसियल खेलहरू सन्दीप खेलेका छैनन्। त्यसैले सन्दीपलाई साउथ अफ्रिका विरुद्ध विकेट निकाल्न गाह्रो हुन सक्छ, तर असम्भव भने छैन। सन्दीपको विगतको रेकर्ड हेर्ने हो भने सन्दीप यस्ता क्रिकेटर हुन् जसको फर्म तुरुन्तै आइहाल्छ। बलात्कार मुद्दापछि धरौटीमा छुटेका सन्दीप जब नेपाली क्रिकेटमा आए उनी बिना अभ्यास नै मैदानमा जादु देखाउँदै विकेट निकालिरहे। उनले मुद्दा खेपिरहेकै बेला एक दिवसीय अन्तर्राष्ट्रियमा कम खेलमा 100 विकेट पुरा गर्ने विश्व कीर्तिमान समेत रचेका थिए। उनले उक्त कीर्तिमान पनि रसिद खानकै भङ्ग गरेका थिए। त्यस्तै मुद्दा चलिरहेकै बेला प्रिमियर कपमा उनको उच्च प्रदर्शनले नेपालले विश्वकपको यात्रा तय गर्न सफल भयो। त्यसैले सन्दीपको साउथ अफ्रिका विरुद्ध दुई विकेट लिँदै विश्व कीर्तिमान रच्ने धेरै नै सम्भावना रहेको छ। सन्दीप अब ओपनली फ्रिली मैदानमा हुनेछन्। आरोप लाग्दा समेत उच्च प्रदर्शन गरेका सन्दीपले पक्कै पनि आरोपबाट सफाई पाएपछि त्योभन्दा पनि राम्रो प्रदर्शन गर्नेछन् र दुई विकेट लिँदै विश्व कीर्तिमान रच्नेमा पनि हामी सबै ढुक्क रहेका छौँ। सन्दीपलाई शुभकामना। नेपाली क्रिकेट सम्बन्धी डेली न्युज र अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।